एकदम
के छ, के भन्न चाहनुहुन्छ यो निरङ्कुश राज्यप्रति?
यो यति राम्रो यो गर्न बाध्यता छ हैन, किनभने जेएनजी पुस्ता उठ्यो भने कसैले रोक्न
हजुर हो, होइन
आतिन
आत्तिन जरुरी छैन, कोही नै आत्तिन जरुरी छैन। यो सामाजिक सञ्जालप्रति जुन प्रकारको प्रतिबन्ध गरेको छ नि,
सामाजिक सञ्जाल मात्रै होइन, देशमा भएका भ्रष्टाचार, कुशासन, जेएनजी पुस्ताले उठाएका मागहरू सामाजिक सञ्जाल सहित भएका भ्रष्टाचार, व्यथिति र देशमा जो नेताका छोराहरू गाडीमा, जनताका छोराहरू खाडीमा भएको छ, यसको विषयमा सोच्न पर्छ।
हो हो बिल्कुलै
नेताले यति बेला पनि होस पुर्याएनन् भने सरकारले यो अनर्थ हुन सक्छ। जेएनजी पुस्तालाई कसैले रोक्नै सक्दैन।
बिल्कुलै। आज त संसद भवन कब्जा भएको हामीले देखिसकेका छौँ।
एकदमै एकदम यो अरू कुनै राजनीतिक पार्टीको झोलेहरूको कार्यक्रम जस्तो होइन यो आन्दोलन।
यति बिल्कुलै
यो विशुद्ध जेएनजी स्वतन्त्र युवाहरूको, देशका युवाहरूको यो अभियान हो, आन्दोलन हो। कसैले रोकेर रोकिँदैन यो।
यो के जान्छ शासकहरू बङ्गलादेशको श्रीलङ्काको जस्तै हुने स्थिति हो सर?
होइन, चाह्यो भने त आजै हुँदैन र।
होइन, घेरिसकेका छ।
संसद भवन घेरिसकेको छ, उहाँले भगाउन चाहे त आजै भगाउँछन् जेएनजी पुस्ताले।
बिल्कुलै बिल्कुलै
तर जेएनजी पुस्ता त्यति नराम्रो तरिकाले हिँड्दैन, सचेत गराएको हो यो।
हो।
अझै पनि नमानेपछि अर्को आन्दोलनमा सबै भाग्नुपर्छ।
यो पटक पटक युथहरूले त यो राज्य सत्तालाई भनि नै राखेको थियो, तिमीहरू सुध्रियौ, तिमीहरू बदल्यौ, राष्ट्रघात नगर, जनघात नगर, जनताको हितमा काम गर।
हो नि, हो नि, हो नि। यो अति अत्याचार भइसकेपछि जेएनजी पुस्ता आएको, एकदम सीमा नाग्यो।
सीमा नाग्यो होइन? हस्
त्यही सीमा नागेपछि यो जेएनजी पुस्ता आयो। एकदम जे छ समर्थन छ, हामी सबैको समर्थन छ, यो हुनपर्छ।
ल धन्यवाद छत्र सर, धन्यवाद।
जेन्जी पुस्ता आएको होइन, जेन्जी पुस्ताले राजनीतिमा हस्तक्षेप गरे हो।
बिल्कुलै हो। जो राजनीतिमा थिए तिनीहरूले राजनीति सही ट्र्याकमा नलाँदाखेरिको परिणाम हो यो।
हो, अब चाहिँ जेन्जी पुस्ताले अब हामी चाहिँ राजनीतिमा हस्तक्षेप गर्नुपर्छ, यो बेला आयो भनेर बेलैमा जुर्मुराएको। अब हामी चाहिँ डिसिजन मेकिङ प्रोसेसमा इन्भल्भ हुनुपर्छ युथहरू, र पोलिसी मेकिङ प्रोसेसमा युथहरूकै सहभागिता चाहिन्छ भनेर चाहिँ यो यत्रो रिभोल्युसन भएको छ।
बिल्कुलै हो।
अब हामीले यसलाई छिट्टै रिजल्ट निकाल्नेवाला छौँ।
होइन, यति 10 दिन टिक्ने हो भने त यो राज्य सत्तै ढलिरहेछ नि, होइन? ढल्यो नि राज्य सत्ता त। युथहरूले यहाँभन्दा के गर्छ अरू?
अहिले
चाह्यो भने सम्भव नहुने कुरा केही पनि
छैन। बिल्कुलै
अहिलेका युवाहरू अब राजनीतिमा उठ्नुपर्छ, अब त्यो बल्ल देश विकास हुन्छ चाहिँ म भन्छु।
बिल्कुलै। ल ठिक छ।
फोटोकपी हो भन्तो ओली।
ल संसद भवन फाइनली
छिर्ने स्थिति नै बनेन।
आन्दोलनका नयाँ आँसु ग्यास हान्दै पेल्दै ल्याइराखेको छ। हेर्नु साथीहरू, ढुङ्गामुढा साथीहरू, तोडफोडले राम्रो गर्दैन, तोडफोडले राम्रो गर्दैन।